मेरो चाहिँ यो दराजदेखि मगाएको सामान आइसक्यो। अनि यसमा के छ, यो कहिले बनाएको पिङ हो, पिङ तको छ कि छैन थाहा छैन। मर्निङ सबैजनालाई। आज म अघि नै उठेको। आज फेरि हाम्रो कस्तो कालो आएको अनलाइन इक्जाम थियो नि त, इक्जाम दिएर बसेको भर्खर। अब आज दिनभरि के के गरिन्छ सब आज पनि त्यस्तै भिडियोहरू बनाउने, के के गरिन्छ, कता कता गइन्छ त्यही हो। अब दुध लिएर आएर चिया खाने, चिया खानु त पऱ्यो। चिया पनि रेडी भयो टक्कसँग। आहा साह्रै मिठो। बाले पूजा गर्नुभएछ त मलाई राम्रो आशीर्वाद दिनु त, राम्रो आशीर्वाद दिनु त टक्कसँग मन मन दिनु ल। अहिले 9 बजिसकेको छ। अब म चाहिँ खाना पकाउन तयारी गर्दैछु। अब आज चाहिँ खानामा मैले एग करी बनाउने भनेर सोचेको छु, र के हुन्छ कस्तो हुन्छ, पहिले पनि बनाएको थिएँ, अहिले पनि आज बनाउँछु। एग करीको लागि चाहिँ मैले यो प्याज, टमाटर, हरियो धनियाँ अनि यो चाहिँ जिरा, अदुवा, लसुन, खुर्सानीको पेस्ट यति हालेर अनि अन्डा त भइहाल्यो। त्यो हालेपछि आज एग करी बन्छ। फाइनल्ली एग करी पनि रेडी भयो मिठोसँग टप्प। म चाहिँ अहिले खाना खाएर अगाडि आगो रहेछ, आगो ताप्दैछु बसेर। चिसो छ क्या लास्ट त आज फेरि घामै लागेको छैन। मेरो चाहिँ त्यहाँ के अरे त्यो अनलाइनबाट मगाएको सामान आउँदैछ, भर्खर फोन गरेको थियो, 10-15 मिनट भयो कुरेको, अझै आएको छैन, कति बेला आउने हो। दराजदेखि मगाएको सामान आइसक्यो, यसलाई खोल्नुपर्छ भित्र गएर के के कस्तो भइरहेको। एक्साइटेड छु थोरै। ए हो आयो हाम्रो सँग। यसैको लागि कुरेको, साउन्डको लागि राम्रो बनाउनु पर्छ भनेर त्यसलाई। अनि यसमा के छ, यसमा होला तिनवटा रहेछ नि त, तिनवटा। यो मोबाइललाई, यो सबै मोबाइलको लागि अट्छ कि के गर्छ यो? अब एउटा क्यामेरालाई होला, एउटा अब केलाई यो एक्स्ट्रा होला एउटा। जे होस् अब खुसी लाग्यो यति आएर। यो चाहिँ यो छ यसमा लाउने। अनि यसको लागि चाहिँ एउटा माउन्ट चाहिन्छ, त्यो माउन्टको लागि म बुटोल आज गएर किन्छु। त्यसपछि यसमा राखेर ब्लग बनाउने हो। अब बल्ल क्वालिटीको साउन्ड आउँछ कि, अलि क्वालिटी साउन्ड पनि राम्रो थिएन, सबै बिस्तारै बिस्तारै मिल्दैछ। त्यही अहिले 11:40 ठ्याक्क भयो। हामी यो हिजोको स्कुटी बन्द थियो नि त शनिबार, आज आइतबार स्कुटी छोड्न जानको लागि सर्भिसिङमा जाँदैछौँ यो स्कुटी लिएर। अब चाहिँ आज चाहिँ खुल्ला हुन्छ, ब्याट्री फेर्ने पर्ने छ क्या त्यो स्कुटीको। म दाइ र म जाने, जाऊँ जाऊँ,
बाइक पनि मोबिल चाहिँ चेक गर्नु थियो, मोबिल चेक गर्नु थियो।
बाइक पनि लाने, लैजाऊँ त्यसो।
ल के हेलमेट हो?
म चाहिँ बाइक लिएर जान्छु, दाइ चाहिँ स्कुटी। ए हाम्रो स्कुटी बन्दैछ यहाँ, अब ब्याट्री फेरिसक्यो, अब यसमा राम्रो हुँदैछ, सरर गुड्छ। अब यो हामी यो आएको, यो हिजो आएको भएन, आज बल्ल काम चल्दैछ। भर्खर स्कुटी छोडिदिएर आएको, तर लास्टै चिसो हो बाहिर त। ओहो नि, मैले यो लगाएर जाँदा पनि यो बाइकमा त कहाँ हावै नछेक्ने यस्तो यिनीहरूले त। अनि अझ अब मलाई यसो पछि अब बुटोल जानु छ, त्यो सामान ल्याउनु छ, पाहाडदेखि सामान आएको छ अरे, बसमा पठाइदिनु भएको अरे, अब सामान लिन जानु छ। यसो पछि अब कति अहिले यसो पछि अब 1 घन्टापछि जानु छ। अब म माथि पुग्ने, चिसो छ, व्यापक चिसो छ अहिले। फेरि बसमा पुगेर सामान लिएर आउँछु। त्यति बेलासम्म भिडियोलाई हेरौँ, माया गरौँ।
1 hour later.
चाहिँ भर्खर बसमा आएँ म र यो यहाँ भान्जा भएर दुईजना आएको, तर यहाँ गाडी आएर हिँड्छ, फोन गर्नुपर्छ यसो अझै 10 मिनट कुर्न भनेको छ।
ड्राइभरले। अब यसो 10 मिनट कुरेर सामान लिएर जाने हो। यहीँ हो बुटोलको बस पार्क, अलिक उतापट्टि छ। हाम्रो गुल्मीको गाडी चाहिँ यता बस्छ क्या बस।
खै मलाई यस्तो
तिमी पनि देखिने हो। यस्तो हाम्रो भान्जा।
जाडो छ कि अनि पर
अनि जाडो त धन्न अलिअलि घाम लाग्न लागिरहेछ अहिले, तर ऐ बिहान त्यो स्कुटी छोड्ने जाने बेलामा त लास्टै चिसो थियो कि, अति बबाल। ल त्यो बसलाई फोन गरेको, बस चाहिँ आज त्यो सिद्धाभन्दा पर एकदम जाम छ अरे क्या, त्यो जाममा बसेको छ अरे, 1 घन्टा जति लाग्छ भन्यो। त्यही भएर हामी यहाँ यसो त बस पार्क बस्यो भान्जा र म। अहिले चाहिँ यसो यता आयौँ, यहाँ हो यतापट्टि यो राम्रो रहेछ कि। यहाँ म यो देखेको थिएँ यो ठाउँ, तर म आएको थिएन, त्यही भएर यसो अब गइहाल्ने, भर्खर 5 मिनट भयो आएको। त्यो बाटोभन्दा यसो यता हेरेको चाहिँ पिङ रहेछ क्या यहाँ। यो कहिले बनाएको पिङ हो, पिङ तको छ कि छैन थाहा छैन, दसैँतिर बनाएको होला, कच्चो छ अलिअलि। एक रनक खेलेर जाऊँ न भनेर टेस्ट राइड के भने मच्चावल्ली सर।
टेस्ट राइड गर्ने।
र तिमी त गाउँमा त खर बाट्न पनि जान्थ्यौ के होइन र? खर काट्न के?
बाट्यो कति खेल्यो कि अब यहाँ आजकलका केटाकेटी थाहा हुन्न, सक्दैन खेल्न।
म चाहिँ भर्खर आएर ज्याकेट फेरेर बसेको। आजको दिनभरि जो सामान ल्याउने काममै गयो क्या दिनभरि। गाडी पनि जाममा फसेछ क्या धेरै बेर, अलि बेरै दाइलाई सोद्धाखेरि गएर कुरा गर्दा किन बेर भयो भन्दाखेरि जाम धेरै थियो अरे, त्यही भएर आज खासै भएन। आज दिनभरिको काम यति मात्रै भयो। सो त्यही भएर अब भिडियोहरू राख्दै जान्छु, राम्रो राम्रो भिडियोहरू। त्यति बेलासम्मको लागि अर्को भिडियोसम्म भिडियोलाई माया गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै कुरा ट्याट ट्याट गरिदिनुहोस्। जति गरिदिनुहुन्छ त्यति मलाई राम्रो भिडियोहरू बनाउने उत्साह आउँछ नि त भित्रदेखि। ल बाई।